कानले सुनेका कुराहरूलाई धुरीबाट प्रचार गर्ने, अँध्यारोमा भएका कुराहरूलाई उज्यालोमा प्रकट गर्ने, अद्भुत शक्ति र आश्चर्य कर्मलाई विद्युतीय तारबाट सम्प्रेषण गर्ने। यो हो आशिषका पलहरू, यो हो आशिषका पलहरू।
आशिषका पलहरू कार्यक्रम हेरेर बस्नुहुने सम्पूर्ण श्रोता तथा दर्शकहरूलाई हार्दिक अभिवादन, जय मसीह तथा नमस्कार। तपाईँहरूको माझमा विभिन्न हस्तीहरूलाई लिएर मैले अन्तर्वार्ता उहाँहरूसँग गरिरहेको छु र उहाँहरूसँगको भलाकुसारी वार्तालापहरूलाई सौगात स्वरूप तपाईँहरूको माझमा पस्कने मैले 3 महिनादेखि गरिरहेको छु प्रयास। र तपाईँहरूको सहायता, तपाईँहरूको मद्दत, तपाईँहरूको सहकार्य, उत्साह, हौसलाको लागि म एकदमै तपाईँलाई धन्यवाद दिन चाहन्छु। आज तपाईँहरूको सहायता, तपाईँहरूको मद्दत, तपाईँहरूको परामर्श, सुझाव, सल्लाहले नै यो कार्यक्रमले सार्थकता पाइरहेको छ। र आज तपाईँहरूको माझमा मैले एकजना फेरि पाहुनालाई लिएर उपस्थित भइसकेको छु। उहाँ बहुप्रतिभाकी धनी अनि बहुआयामिक व्यक्तित्व हुनुहुन्छ। संसार जगतमा उहाँ लामो समयदेखि झन्डै 13 वर्षदेखि उहाँ अनवरत रूपमा सेवाकाई गरिरहनु भएको छ। उहाँ गुड न्युज एफएममा एउटा आरजेको रूपमा कार्यक्रम गरिरहनु भएको छ, कार्यक्रम प्रस्तोता हुनुहुन्छ। उहाँ त्यति मात्रै नभएर नेपाली फिल्म जगतमा, हाम्रो नेपाली क्रिस्चियन फिल्म क्षेत्रमा पनि उहाँले योगदान दिइरहनु भएको छ र एउटा राम्रो असल प्रभावशाली कलाकार पनि हुनुहुन्छ उहाँ। त्यति मात्रै नभएर उहाँ बेला बखत चाहिँ के अरे यो भिडियोग्राफी अर्थात् यो कोरियोग्राफी अन्तर्गत पर्ने विधा म्युजिक भिडियोहरूमा पनि उहाँ संलग्न हुनुहुन्छ। र त्यति मात्रै नभएर नेपालको जति पनि मण्डली सेवकाईहरू, चर्च सेवकाईहरू आफ्नो स्थानीय मण्डलीबाट जुन उहाँ त्यहाँबाट पनि रहेर चाहिँ सेवकाईबाट पनि उहाँले आफ्नो मण्डलीलाई, स्थानीय मण्डलीलाई सक्दो सहायता मद्दत पुर्याइरहनु भएको छ। र आज यसरी विभिन्न क्षेत्रहरूमा रहेर सेवकाई गरिरहनु भएको र परमेश्वर उच्च महिमा दिइरहनु भएको व्यक्तित्व हुनुहुन्छ पुनम पञ्चाकोटी। उहाँलाई ढिला नगरिकन कार्यक्रममा स्वागत गर्नेछौँ। पञ्चाकोटीज्यू, तपाईँलाई एकदमै कार्यक्रममा स्वागत छ।
हुन्छ, जय मसीह। धेरै धेरै धन्यवाद अशोकजी, यो मौका अवसर दिनुभएको लागि र परमेश्वरलाई पनि धेरै धेरै धन्यवाद यो समयको लागि।
हजुर, के कसरी समय बिताइरहनु भएको छ यो महामारी विपत्तिको दिनहरूमा?
हजुर, अहिलेको समय चाहिँ अवश्य पनि अहिले जुन यो अब महामारीको समयहरू छ, जस दैनिक जीवन अगाडि बढी नै रहेको छ र म चाहिँ अब मेरो आफ्नो जुन कामहरू छ त्यसमा निरन्तर अगाडि बढिरहेको छु। अहिले कामहरू गर्ने, सेवा सङ्गतिहरू, अब अहिले त मण्डलीमा सेवा सङ्गतिहरू हुँदैन, व्यक्तिगत व्यक्तिगत सेवा सङ्गतिहरू गर्ने, त्यस्तै त्यसरी नै समयहरू बितिरहेको छ अशोकजी।
हजुर, एकदमै खुसी लाग्यो। तपाईँले यो 6 महिनाको समय जुन एउटा लकडाउनबाट भएर पनि जानु पर्यो र अहिले विश्वभरि नै एउटा ठुलो चुनौतीको रूपमा देखा परेको छ कोभिड-19 अर्थात् कोरोना भाइरस। यो 6 महिनाको समयमा यहाँ कसरी सुरक्षित रहनुभयो, अरूहरूलाई कसरी सुरक्षित रहनको लागि यहाँले के कसरी मद्दत पुर्याउनु भयो?
हजुर, एकदमै सुरक्षित रहने चाहिँ हामीले सकभर प्रयास गऱ्यौँ पनि र अझै पनि निरन्तर गरि नै रहेको छौँ। यो 6 महिनाको अवधिमा त अब 2-3 महिना जति त हाम्रो पुरै लकडाउन नै भयो नेपालमा, होइन? हामी कहीँ पनि जानै नमिल्ने, अब घरमा नै एकदमै क्वारेन्टाइनमा बस्नुपर्ने टाइमहरू भएको कारणले गर्दाखेरि हामी घरमा नै समय बितायौँ, परिवारसँग समय बितायौँ, परमेश्वरसँग समय बितायौँ, प्रार्थनामा समयहरू बिताउने मौकाहरू भयो। अनि त्यसरी नै हामी एकदमै सुरक्षित रहने प्रयास गऱ्यौँ, सुरक्षित पनि छौँ। र त्यसपछि जब अहिले लकडाउनहरू सबै खुल्यो त्यसपछि चाहिँ अझै पनि हामी प्रयास गरिरहेको छौँ। हामी घरमा त सीमित छैनौँ, अब सधैँभरि घरमै सीमित भएर पनि हुँदैन, आफ्नो कामहरू पनि गर्नु नै पर्ने हुन्छ, आफ्नो कार्यहरूलाई दैनिक कुराहरूलाई अगाडि बढाउनु नै पर्ने भएको कारणले गर्दाखेरि चाहिँ आफ्नो आफ्नो क्षेत्रमा कसरी सुरक्षित भएर आफ्नो काम गर्न सकिन्छ त्यो हिसाबले चाहिँ हामी सावधानी अपनाएर काम पनि गरिरहेको छौँ। सँगसँगै एकले अर्कालाई हामी उत्साह पनि दिइरहेको छौँ कि तपाईँ जहाँ हुनुहुन्छ त्यो ठाउँमा त्यो क्षेत्रमा रहेर सुरक्षित भएर आफ्नो कार्यलाई चाहिँ अगाडि बढाउनुहोस् है। र अर्को कुरा चाहिँ निराश नहुनुहोस् भन्ने उत्साह पनि यी दिनहरूमा हामीले दिइरहेको छौँ, चाहे त्यो रेडियो कार्यक्रमको माध्यमद्वारा होस्, चाहे सेवा सङ्गतिको माध्यमहरूद्वारा किन नहोस्। अहिलेको अवस्था जति नै जटिल भए तापनि हो, कतिजना व्यक्तिहरू निराश हुनुहुन्छ, निरुत्साह हुनुहुन्छ, उहाँहरूलाई निराश नहुनुहोस्, तर सुरक्षित पनि रहने चाहिँ प्रयास गर्नु, सावधानी अपनाएर आफ्नो दैनिक कार्यलाई चाहिँ अगाडि बढाउनुहोस् भन्ने एउटा हौसला उत्साह पनि दिने प्रयास गरिरहेको छौँ र हामी पनि त्यसरी नै अगाडि बढिरहेको छौँ। अशोकजी,
एकदमै साह्रै राम्रो पहल कदमी गरिरहनु भएको रहेछ, खुसी लाग्यो। साँच्चै आफू बाँचौँ र अरूलाई बचाउँ भन्ने यो एउटा विश्वव्यापी मूल मन्त्र हामी सबैमा हुनु आवश्यक छ यी दिनहरूमा। यसले गर्दा नै हामी आफै पनि सुरक्षित हुन्छौँ र हजारौँ लाखौँ प्रिय जनहरूलाई पनि हामी सुरक्षित राख्नको लागि हामी सफल हुनेछौँ। साह्रै खुसी लाग्यो। र पुनमजी, यहाँको आफ्नो परिचय हाम्रा तमाम श्रोताहरूलाई अर्थात् हाम्रा दर्शकहरूलाई तपाईँको आफ्नो विषयमा बताइदिनुहोस् न, कसरी तपाईँले परिचय दिनुहुन्छ? तपाईँको आफ्नो मुखरा बिन्दुबाट दिनुभएको परिचय चाहिँ साह्रै अर्थपूर्ण रहन्छ।
हजुर, फेरि पनि सम्पूर्ण जो जति हामीलाई हेरिरहनु भएको छ सम्पूर्ण दर्शकवृन्दहरूलाई ख्रिस्टी अभिवादन, जय मसीह। मेरो नाम चाहिँ पुनम पाँचकोटी हो र म चाहिँ गुड न्युज एफएममा विगत लामो समयदेखि नै कार्यरत छु र सायद 12-13 वर्षदेखि नै म गुड न्युज एफएममा आबद्ध भएर एउटा आरजेको रूपमा काम गरिरहेको छु र परमेश्वरको सेवकाई गरिरहेको छु। मण्डलीमा रहेर अब सङ्गति सञ्चालनहरू गरेर म सेवकाईमा सहायता पुर्याइरहेको छु। र जस अब मेरो परिचय भन्नुपर्दाखेरि चाहिँ म एउटा कार्यक्रम प्रस्तुताको रूपमा चाहिँ अब म विगत लामो समयदेखि नै कामहरू गरिरहेको छु भन्नु पर्यो। र अघि बाँकी कुराहरू त हाम्रो अशोकजीले नै बताइ पनि सक्नु भएको छ र यसरी नै अगाडि बढिरहेको छु।
हजुर, धेरै धन्यवाद छ पुनमजी। तपाईँले यसरी यो सञ्चार माध्यममा अथवा मिडिया मिनिस्ट्री, यो सञ्चार सेवकाईमा आउने प्रेरणा, हौसला कसरी प्राप्त गर्नुभयो?
हजुर, यस विषयमा कुरा गर्नु पर्दाखेरि चाहिँ अशोकजी मलाई पहिलाको समय याद आउँछ, पुरानो समय। वास्तवमा भन्ने हो भने चाहिँ म अलिकति त्यति हुन्छ नि एकदमै अलिकति धेरै अलिकति अफ बोल्नको लागि धेरै अरू व्यक्तिहरू जस्तो फ्याटफुट बोल्ने त्यस्तो कुराहरूमा चाहिँ म पहिला थिइनँ र अहिले पनि म सिक्दैछु यो कुराहरू चाहिँ। र भित्रभित्रै भनौँ न एकदम भित्रभित्रै कुरा गर्ने व्यक्तिहरू जो इन्ट्रोभर्ट टाइपको हुन्छ, म फुल्ली इन्ट्रोभर्ट छुइनँ, तर भित्रभित्रै चाहिँ म सोच्थेँ कि मलाई पनि हो त्यसरी बोल्नु पाए हुन्थ्यो, एउटा ठाउँ पाए हुन्थ्यो। विशेष गरिकन पहिला पहिलाको समयमा चाहिँ हामी अलिकति सानो सानो हुँदाखेरि नेपालमा ठुलो ठुलो क्रुसेडहरू हुन्थ्यो, ठुलो ठुलो अब यो हाम्रो ठुलो ओपन कार्यक्रमहरू हुन्थ्यो जहाँ चाहिँ एकदमै धेरै जमातमा विश्वासीहरू भेला हुनुहुन्थ्यो, चङ्गाई कार्यक्रमहरू, क्रुसेडहरू हुने गर्थ्यो अनि क्रिस्चियन कन्सर्टहरू हुने गर्थ्यो होइन। अनि एकदमै एक्टिभ म चाहिँ सानैदेखि नै यस्तो कुराहरूमा चाहिँ सहभागी भइहाल्नु पर्ने, चाहे सङ्गति चर्चको सङ्गति होस् चाहे सङ्गति बाहेक बाहिरको सेवा सङ्गतिहरू किन नहोस्, एकदमै उत्साह लाग्ने, जहाँ गएर परमेश्वरको कुराहरू केही सिक्न पाइन्छ कि, केही नयाँ कुराहरू हेर्न पाइन्छ कि, सुन्न पाइन्छ कि, परमेश्वरको अझै धेरै नजिक जान पाइन्छ कि भन्ने चाहिँ त्यो एउटा उत्साह एकदमै धेरै हुन्थ्यो। अनि त्यो भएको कारणले गर्दा विभिन्न कार्यक्रमहरूमा चाहिँ मलाई जान एकदमै उत्साह लागेको कारणले म पुग्थेँ पनि। र त्यहाँ अगाडि त्यो कार्यक्रमहरू सञ्चालन गरिरहेको व्यक्तिहरू देख्दाखेरि चाहिँ मलाई एकदम भित्र हुन्थ्यो, म आफै कुरा गर्थेँ आफैसँग कि कहिले मैले चाहिँ त्यसरी गर्ने अनि म पनि गर्न सक्छु र भन्ने चाहिँ हुन्थ्यो। मलाई एउटा प्रश्न पनि आउँथ्यो र मलाई एकदम भित्रदेखि नै इच्छा चाहना अगाडि गएर चाहिँ म पनि एक दिन बोल्नु नै पर्छ अथवा मलाई पनि एकदमै बोल्नु मन छ, यसरी कार्यक्रमहरू उद्घोषण गर्न मन छ, चलाउन मन छ, हजारौँ मानिसहरूको माझमा चाहिँ उभिएर होइन यसरी कार्यक्रमहरूलाई चाहिँ प्रस्तुत गर्नु मन छ भन्ने चाहिँ मलाई त्यो पहिलादेखि नै हुन्थ्यो। त्यो एक त इन्सपिरेसन मलाई त्यो प्रोग्रामहरूले पनि गर्यो, इन्सपायर गर्यो र एकदमै मेरो त्यो भित्र चाहना भएको कारणले गर्दाखेरि चाहिँ म सोचिरहन्थेँ त्यो कुरालाई।
मनमा खेलाइरहन्थेँ, कहिले मैले मौका पाउँछु, कसरी गर्ने, के गरेर गर्ने। फेरि म फ्याट्ट अब हुन्छ नि सुरु सुरुमा त अब जसलाई पनि बानी नपर्दाखेरि त बोल्नु अनि अगाडि गएर प्रस्तुत हुनु त अलिकति डर नै लाग्छ। अनि मनमा नै राख्थेँ, म प्रार्थना पनि गर्थेँ, प्रभु मेरो लागि चाहिँ ढोका खोलिदिनुहोस् है भनेर। अनि त्यसपछि त्यो हुँदै गर्दा हुँदै गर्दा बिस्तारै बिस्तारै म चर्चमा कतिवटा कुराहरूमा संलग्न हुन थालेँ, त्यसले मलाई कन्फिडेन्ट पनि बढायो। बिस्तारै कोयरमा हुन थालेँ, त्यसले मलाई कन्फिडेन्ट बढायो। बिस्तारै युथहरूमा, सम्मेलनहरूमा, सङ्गतिहरूमा सहभागी हुन थालेँ, त्यसले झन् कन्फिडेन्ट बढायो। अनि एक दिन चाहिँ मैले गुड न्युज एफएम भर्खर भर्खर केही वर्ष भएको थियो स्थापना भएको, अनि त्यहाँ चाहिँ आरजे तालिम सुरु भएको थियो। यो रेडियो प्रस्तुत गर्नको लागि रेडियो प्रस्तुताको तालिम चाहिँ सुरु भएको कारणले गर्दाखेरि चाहिँ अब मेरो लागि त त्यो एकदमै मौका भयो। एकदम मलाई मनमा लागिरहेको थियो कि म कहिले गएर त्यसरी गर्ने, कसरी गर्ने, कहाँ गएर गर्ने भन्ने चाहिँ मलाई मनमा भइराखेको बेलामा ठ्याक्कै गुड न्युज एफएममा चाहिँ रेडियो उद्घोषण तालिम चाहिँ सुरु भयो। अनि त्यसपछि मैले पनि त्यहाँ नामहरू टिपाएँ, अनि त्यहाँ मैले जान सुरु गरेँ, तालिम लिन सुरु गरेँ। अनि तालिम लिन थालिसकेपछि चाहिँ परमेश्वरले बिस्तारै बिस्तारै मेरो लागि त्यो ठाउँमा ढोका खोलिदिनु भयो। र म चाहिँ त्यसलाई परमेश्वरको योजना नै भन्छु, किनभने जब म त्यहाँ गएर बोल्न सुरु गरेँ, क्लासहरू लिन सुरु गरेँ, हाम्रो भोइस टेस्ट हुन्थ्यो होइन, अब त्यो हाम्रो प्र्याक्टिकलमा पर्थ्यो। अनि त्यो गर्दाखेरि चाहिँ मलाई कति धेरैजना जसले मेरो आवाजलाई सुन्नुहुन्थ्यो उहाँहरूले चाहिँ मलाई उत्साह दिनुहुन्थ्यो, पुनम तिमीले चाहिँ गर्न सक्छौ, तिम्रो आवाजले पनि तिमीलाई एकदमै राम्रोसँग साथ दिन्छ, तिमीले गर भनेर मलाई धेरैजनाले प्रोत्साहन गर्नुहुन्थ्यो। मैले कतिवटा एडभर्टिजमेन्टहरूमा पनि त्यो समयमा ट्रेनिङ लिँदा लिँदै बोल्ने मौका पनि पाएँ, रेकर्ड गर्ने मौका पाएँ, मलाई त्यसले थप उत्साह दियो। त्यसपछि तालिम सकियो, एकदमै राम्रोसँग हामीले तालिम लियौँ, राम्रोसँग उहाँ टिचरहरू जो जो हुनुहुन्थ्यो, हाम्रो कुमार विष्ट सर, हाम्रो कुमार अब्राहम सर, निलिमा म्याम, उहाँहरू हाम्रो टिचर हुनुहुन्थ्यो। उहाँहरूले एकदमै राम्रोसँग रेडियो उद्घोषण तालिम दिनुभयो। अनि त्यसपछि राम्रोसँग सिकेँ मैले। अनि उहाँहरूले मलाई त्यसपछि चाहिँ अब त्यो मेरो पर्फर्मेन्स अनुसार एउटा कार्यक्रम मलाई दिनुभयो, भोलन्टियरको रूपमा काम गर्नको लागि मलाई मौका दिनुभयो। अनि म एकदमै खुसी भएँ। मैले चाहेको, मैले इच्छा गरेको कुराहरू परमेश्वरले मेरो लागि त्यसरी बिस्तारै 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 मिलाउँदै जानुभयो। अनि मैले धेरै वर्ष, 2-3 वर्ष नै होला सायद, मैले भोलन्टियरली कार्यक्रम गरेँ। अनि त्यो मैले सुरुमा गरेको कार्यक्रमको नाम चाहिँ खुसीका पलहरू थियो, जो चाहिँ मैले स्टिल अहिले पनि गर्दैछु रेडियो बाट। त्यो कार्यक्रमलाई चाहिँ निरन्तर अगाडि बढाइरहेको छु। अनि यसरी चाहिँ म बिस्तारै अगाडि आएँ भनौँ न मिडिया क्षेत्रमा। र जब त्यो कुराहरूको सुरुवात हुँदै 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 गएपछि चाहिँ पछि म गुड न्युज एफएममा फुल टाइम स्टाफको रूपमा, आरजेको रूपमा कार्यरत मेरो सुरु भयो। अहिले म थुप्रै प्रोग्रामहरू गर्छु अनि विभिन्न बाहिर चाहिँ स्टेज प्रोग्रामहरू पनि गर्छु। अनि विभिन्न व्यक्तिहरूले मौकाहरू दिनुहुन्छ, त्यहाँ गएर प्रस्तुतिहरू दिन्छु। अनि त्यसले चाहिँ मलाई जस नयाँ कुराहरू सिकाउने कामहरू गरिरहेको छ, अझै अझै बनाउने कामहरू पनि गरिरहेको छ। र सुरुवातको कुरा गर्नु पर्दाखेरि चाहिँ यसरी नै हो म मिडिया क्षेत्रमा चाहिँ आबद्ध भएको।
साह्रै राम्रो, साह्रै राम्रो। तपाईँको एक प्रकारको तपाईँको सिलसिलाबद्ध तपाईँको एउटा कथा, तपाईँले कसरी सुरुवात गर्नुभयो, कसरी तपाईँ एकपछि अर्को तपाईँले हरकत गर्दै जानुभयो, साह्रै मजाले तपाईँले संक्षिप्त रूपमा बताइदिनु भयो। हाम्रा श्रोता दर्शकहरूलाई धेरै धन्यवाद छ। म यहाँलाई एउटा कुरा सोध्नु मन परिरहेछ अहिले। यो इन्टरभ्यू तपाईँले धेरैजना व्यक्तिहरूको इन्टरभ्यूहरू पनि लिनुभयो। यो इन्टरभ्यू अहिले तपाईँले चाहिँ इन्टरभ्यू दिइरहनु भएको छ, इन्टरभ्यू लिनु र इन्टरभ्यू दिनुमा के फरक पाइँदो रहेछ त?
हजुर, इन्टरभ्यू दिइरहेको छु म, मलाई एकदमै खुसी लागिरहेको छ, एकदमै रमाइलो लागिरहेको छ। किनभने मैले चाहिँ अरूलाई इन्टरभ्यू लिन्थेँ अरू समयमा। इन्टरभ्यू लिनु र दिनुमा फरक त छ। र हुन त एउटा कुरा चाहिँ के समान छ भन्दाखेरि तयारी चाहिँ दुवै पक्षले गर्नु नै पर्छ। इन्टरभ्यू लिनुहुने व्यक्तिले त झन् धेरै तयारी गर्नुपर्छ, जसको बारेमा हामी इन्टरभ्यू लिँदैछौँ उसको बारेमा राम्रोसँग रिसर्च गर्नुपर्छ, राम्रोसँग बुझ्नुपर्छ। नबुझिकन अब के प्रश्न सोध्ने भन्ने पनि कुराहरू आउँछ होइन। अनि त्यो भएको कारणले गर्दा चाहिँ राम्रोसँग तयारी गर्नुपर्ने हुन्छ, प्रश्नहरू तयार गर्नुपर्ने हुन्छ, सम्बन्धित व्यक्तिसँग कुराकानीहरू गरेर अनि त्यसपछि इन्टरभ्यूलाई हामीले अगाडि बढाउन सक्छौँ भने इन्टरभ्यू दिनको लागि पनि हल्का माइन्ड मेकअप त गर्नै पर्छ कि म आज के विषयमा बोल्दैछु, कुन कुराहरू म गर्दैछु भन्ने कुराहरूको तयारी चाहिँ हो। जे होस्, इन्टरभ्यू लिनुभन्दा दिनु चाहिँ रमाइलो हुन्छ जस्तो लाग्यो मलाई। हुन त दुइटै कुरा रमाइलो छ आफ्नो आफ्नो।
धेरै धन्यवाद, धेरै धन्यवाद।
मलाई खुल्दली लागिराखेको थियो, जिज्ञासा लागिरहेको थियो लामो समयदेखि। एक प्रकारको व्यावसायिकता यहाँले हासिल गरिरहनु भएको म अड्कलबाजी गर्छु। राम्रोसँगले तपाईँ लागिरहनु भएको छ। तपाईँ गुड न्युज एफएममा के के कार्यक्रमहरू चलाइरहनु भएको छ, हाम्रो श्रोताहरूलाई सेयर गरिदिनुहोस् न।
हजुर, मैले थुप्रै कार्यक्रमहरू गर्छु यो जुन हप्तैभरि, किनभने हामी चाहिँ अब फुल टाइम जो जति स्टाफहरू छौँ हाम्रो चाहिँ हरेक दिन नै कार्यक्रमहरू हुन्छ। त्यो भएको कारण एउटा त मेरो खुसीका पलहरू जो मेरो सुरुको कार्यक्रम जसलाई चाहिँ म कहिले पनि बिर्सिन्न र यसलाई मैले निरन्तरता दिइ पनि रहेको छु र दिन्छु पनि भविष्यका दिनहरूमा। र अरू पनि कार्यक्रमहरू छ, हामी अन्तर्विन्ती भन्ने कार्यक्रमहरू गर्छौँ, धन्यवाद बिहानी भन्ने यो चाहिँ हाम्रो छोटो छोटो कार्यक्रम हो तर एकदमै मिठो सन्देशहरू बोकेको कार्यक्रमहरू छ। देखि लिएर अन्य थुप्रै कार्यक्रमहरू छ। यसको लागि चाहिँ म हाम्रो दर्शकवृन्दहरूलाई गुड न्युज एफएम चाहिँ एकचोटि सुन्नु होला भन्ने उत्साह नै दिन चाहन्छु। त्यहाँबाट नै सुनेर पनि उहाँहरूले थाहा गर्न सक्नुहुनेछ।
श्रोताबिन, हामी यस समय छोटो ब्रेक लिनेछौँ।
यो हो आशिषका पलहरू, यो हो आशिषका पलहरू।
हुन्छ, ब्रेकपछि फेरि पनि तपाईँहरूलाई हार्दिक स्वागत अभिवादन व्यक्त गर्दछु। आज हामीसँग एकदम होनहार प्रतिभाको धनी व्यक्तित्व हुनुहुन्छ। उहाँले चौतर्फी क्षेत्रहरूमा आफ्नो अहम भूमिका निर्वाह गरिरहनु भएको छ र बहुमूल्य योगदान पनि उहाँले दिइरहनु भएको कुराहरू हामीले अहिले भर्खरै पनि अन्तर्वार्ताको क्रमबाट सुनिराखेका छौँ। साँच्चै आज हामी धेरै नै उत्साहित भइरहेका छौँ र म आफै पनि धेरै उत्साहित भएको छु उहाँसँग इन्टरभ्यू इन्टेकमा। त पुनमजी, फेरि पनि तपाईँलाई कार्यक्रममा स्वागत छ। ब्रेक पछाडि यो हाम्रो कार्यक्रम आशिषका पलहरू र तपाईँको कार्यक्रम पनि जुन तपाईँको त्यो कार्यक्रमसँग झन्डै मिल्दोजुल्दो नै टाइटल जस्तो लाग्यो। जस यो अर्थमा पनि आज म धेरै अझै उत्साहित भइराखेको छु। यो अलिकति मिडिया विषयमै हामी आज भलाकुसारी गर्नेछौँ। त्यसपछि बाँकी रहेको कुराहरू तपाईँको अभिनय यात्रातिर पनि हामी केही कुराहरू जानेछौँ भनेदेखि सेवकाईतिर तपाईँले पुर्याउनु भएको क्षेत्रमा पनि केही रहेका कुराहरू, केही महत्त्वपूर्ण खड्किरहेको कुराहरू विषयमा पनि हामी त्यसलाई छुने प्रयास गर्नेछौँ यदि हामीलाई समयले साथ दियो भने। यो सञ्चार माध्यमलाई अथवा मिडियालाई, क्रिस्चियन मिडियालाई यहाँले कसरी डिफाइन गर्नुहुन्छ, कसरी यसलाई परिभाषा गर्नुहुन्छ? एउटा सेकुलर मिडिया र हाम्रो क्रिस्चियन मिडियामा के भिन्नता पाउनुहुन्छ?
अवश्य पनि पुरा मिडिया त मिडिया नै हो, मिडिया त कहिले पनि भिन्न हुँदैन। मिडियाको काम के हो भन्ने कुरा हामीलाई राम्रोसँग थाहा छ। जहाँ व्यक्ति पुग्न सक्दैन त्यहाँ मिडियाको कुराहरू पुग्छ होइन। तर क्रिस्चियन मिडिया र सेकुलर मिडियामा चाहिँ भिन्नता के छ भन्दाखेरि चाहिँ अवश्य पनि हामीले दिने कुराहरू नै फरक छ नि त होइन। पूर्ण रूपमा नै सेकुलर मिडियामा चाहिँ कस्तो प्रकारको कन्टेन्टहरू जान्छ, कस्तो प्रकारको विषयवस्तुहरू जान्छ भन्ने कुरा हामीलाई राम्रोसँग थाहा छ। विभिन्न विषयवस्तुहरूलाई चाहिँ लिएर त्यहाँ प्रस्तुत हुन्छ। तर क्रिस्चियन मिडियामा चाहिँ हामी परमेश्वरको कुराहरू मात्र गर्छौँ। परमेश्वरको कुराहरू, परमेश्वरको प्रेम, परमेश्वरको विषयमा चाहिँ हामी प्रस्तुत गर्ने भएको कारणले गर्दा क्रिस्चियन मिडिया र सेकुलर मिडिया अवश्य पनि मिडिया चाहिँ मिडिया नै हो, तर प्रस्तुत गर्ने कुराहरू चाहिँ अवश्य पनि भिन्न छ।
हजुर हजुर हजुर, धेरै धन्यवाद छ। हाम्रो क्रिस्चियन मिडियाको विकासको विषयमा, यसको क्रिस्चियन मिडियाको अलिकति तपाईँलाई ज्ञात भएसम्म, तपाईँलाई जानकारी भएसम्म हाम्रो नेपाली क्रिस्चियन मिडियाको अलिकति इतिहास र यसको अहिलेसम्म भएको विकास क्रम अथवा प्रगतिको बारेमा पनि हाम्रा श्रोताहरूलाई अलिकति बताइदिनुहोस् न। कसरी चाहिँ हाम्रो क्रिस्चियन मिडियाले छर्लाङ मारिरहेको छ, एउटा स्टेजबाट अर्को एउटा स्टेपबाट अर्को स्टेपमा कसरी यो बढ्ने क्रम भइरहेको छ?
हजुर, क्रिस्चियन मिडिया अहिलेको समयमा त एकदमै अगाडि बढिरहेको छ। पहिलाको समय थियो क्रिस्चियन मिडिया भनेर चाहिँ त्यति धेरै थिएन भन्नुपर्छ।
एकदमै साह्रै धेरै राम्रो यहाँले नेपाली क्रिस्चियन मिडियाको स्तर उन्नतिको बारेमा नि यहाँले बताउनु भयो, धेरै धन्यवाद छ। तपाईँले यो मिडिया क्षेत्र लगायत यो अरू विधाहरूमा नि लागिरहनु भएको छ। अहिले अब हाम्रो नेपाली क्रिस्चियन मिडियाहरूले कुन कुन कुराहरूमा विशेष सुधार गर्नुपर्ने तपाईँले देखिरहनु भएको छ? के के कुरामा चाहिँ हाम्रो नेपाली क्रिस्चियन अग्रजहरूले अथवा हामी जति मिडियाकर्मीहरूले के के कुरामा सुधार गऱ्यौँ भने अझै हाम्रो यो मिडियाहरू चाहिँ गैर इसाईहरूको माझमा अथवा नन क्रिस्चियन मिडियाहरू, सेकुलर मिडियाहरूमा चाहिँ हामीले यसलाई राम्रोसँगले कनेक्सन गराउन सक्छौँ भन्ने लागेको छ तपाईँलाई?
अब क्रिस्चियन मिडिया चाहिँ पहिला हेरिकन एकदमै राम्रोसँगले अगाडि बढिरहेको छ। पहिलाको समय थियो त्यति खासै क्रिस्चियन मिडिया पनि थिएन र क्रिस्चियन मिडिया कर्मीहरू पनि हामी त्यति धेरै भेट्दैन थियौँ पहिलाको समयमा। अहिलेको समयमा चाहिँ निकै नै तीव्र रूपमा यो चाहिँ एकदम राम्रो कुरा पनि हो। हामी मिडिया क्षेत्रमा चाहिँ मिडिया कर्मीहरू अगाडि बढ्नु होइन, विभिन्न मिडियाको कुराहरू चाहिँ अगाडि आउनु चाहिँ एकदमै राम्रो। जति धेरै मिडिया भयो त्यति धेरै प्रचार प्रसार हुने भएको कारणले गर्दाखेरि चाहिँ अहिले एकदमै मिडियाको कुराहरू चाहिँ अगाडि आइरहेको छ। चाहे त्यो चाहिँ अब रेडियोको माध्यम, रेडियो प्रोग्रामहरूको माध्यमबाट किन नहोस् होइन, अनि विभिन्न युट्युब च्यानलहरूबाट, विभिन्न टेलिभिजनको कुराहरूबाट, विभिन्न क्षेत्रहरूमा चाहिँ एकदम सक्रिय भएर इसाई मिडिया कर्मीहरू पनि अगाडि बढिरहनु भएको छ भने विभिन्न चाहिँ क्षेत्रहरूबाट परमेश्वरको काम विभिन्न व्यक्तिहरूले गरिरहनु भएको छ, विभिन्न सङ्घ संस्थाहरूले गरिरहनु भएको छ, विभिन्न चाहिँ मिडियाहरूले चाहिँ परमेश्वरको कामहरू गरिरहनु भएको छ र एकदम तीव्र रूपमा अहिले अगाडि बढिरहेको छ। अब यसलाई अझै अगाडि बढाउनको लागि चाहिँ अवश्य पनि आफ्नो आफ्नो क्षेत्रबाट अझै प्रयासहरू गर्ने, अनि कसरी हुन्छ आफ्नो क्षेत्रबाट चाहिँ परमेश्वरको नाउँलाई उचाल्ने, परमेश्वरको प्रचार प्रसार गर्ने, परमेश्वरको विषयलाई चाहिँ हामीले उजागर गर्ने। विभिन्न प्रश्नहरू हुन्छन् मानिसहरूको, विभिन्न कुराहरू हुन्छन्, अनि विभिन्न भोकाएका तिर्खाएका व्यक्तिहरू हुन्छन् जसलाई हामी व्यक्तिगत रूपमा गएर भेटेर कतिचोटि भन्ने अवसरहरू पनि हुँदैन, मौका पनि हुँदैन, त्यस्तो माहौल मिल्दैन। अनि मिडियाले त्यो कामहरू गरिरहेको छ र अझै अझै एकतामा आएर मिडियाकर्मीहरू युनिटीमा आएर होइन, इसाई मिडियाकर्मीहरू चाहिँ एकजुट भएर यो आफ्नो आफ्नो क्षेत्रबाट परमेश्वरको कामलाई अझै असल प्रकारले अगाडि बढाउनु भयो भने एकदमै राम्रो हुन्छ र यो काम भइ पनि रहेको छ। मलाई चाहिँ त्यो महसुस हुन्छ। म आफै पनि एउटा मिडियाकर्मी भएको कारणले गर्दाखेरि कहिलेकाहीँ हाम्रो मिडियाकर्मीहरूको भेटघाटहरू हुन्छ, मिडियाकर्मीहरूको चाहिँ कुनै यस्तो सम्मेलनहरू हुँदाखेरि चाहिँ मलाई त्यो फिल हुन्छ कि कति धेरै हामी इसाई मिडियाकर्मीहरू अहिले आइसकेको रहेछौँ आफ्नो आफ्नो क्षेत्रबाट होइन, र जुन प्रकारले आफ्नो आफ्नो तरिकाले कामहरू गरिरहनु भएको छ, सबैजना एकदम सक्रिय हुनुहुन्छ र त्यसरी नै सक्रियता साथ अगाडि बढ्नुभयो भने इसाई मिडियाकर्मीहरू पनि अगाडि हुनुहुन्छ र अझै अगाडि बढ्दै जानुहुनेछ। र हाम्रो मेन उद्देश्य भनेको परमेश्वरको नाउँलाई उचाल्नु र परमेश्वरको नाउँलाई प्रचार गर्नु नै हो नि त होइन। आफ्नो आफ्नो तर्फबाट राम्रोसँग गर्नु भइ पनि रहेको छ सबैजनाले र गर्दै जानुभयो भने अझै राम्रो हुन्छ, यही नै भन्न चाहन्छु म चाहिँ।
हजुर हजुर हजुर, धेरै धन्यवाद, धेरै धन्यवाद छ यहाँको प्रतिक्रिया, यहाँको आफ्नो भनाइ राखिदिनु भयो। अब अलिकति हामी फड्को मार्नेछौँ आजको हाम्रो वार्तालापमा। साह्रै नै अर्थपूर्ण आजको हाम्रो वार्तालाप भइराखेको छ र सबै परिस्थितिहरू, सबै कुराहरूले आज हामीलाई साथ दिइराखेको छ। यो अर्थमा नै परमेश्वरलाई एकदमै धन्यवाद भएको होस्। अब हामी अलिकति तपाईँको अभिनय पाटातिर प्रवेश गर्नेछौँ। तपाईँले अहिलेसम्म कतिवटा फिल्महरूमा अभिनय गरिसक्नुभयो र कस्तो कस्तो भूमिका यहाँले निर्वाह गर्नुभयो?
र मैले अभिनय गरेको फिल्महरू चाहिँ 3वटा छ। मैले 3वटा फिल्ममा अभिनय गरेँ अहिलेसम्ममा चाहिँ। र म सुरुवातमा नै छु, म एकदमै यसमा अब एकदमै दिग्गज भन्दा पनि म सिक्दैछु, सुरुवाती प्रोसेसमै छु। र मैले 3वटा चलचित्रमा, इसाई चलचित्रमा काम गर्ने मौका पाएँ। मैले सुरुमा काम गरेको इसाई चलचित्रको नाम चाहिँ परिबन्ध हो। यो चाहिँ एकदमै युवाहरूको विषयमा रहेर तयार गरिएको एउटा सन्देशमूलक इसाई चलचित्र हो भने त्यसपछि चाहिँ दोस्रो फिल्म मैले प्रभुको इच्छा चाहिँ गरेँ। प्रभुको इच्छा चाहिँ एउटा पारिवारिक सन्देशमूलक इसाई चलचित्र थियो। र त्यसपछि तेस्रो भर्खरै मैले एउटा चलचित्र गरेँ फाइनल डेस्टिनेसन। यो चाहिँ IFGF media ग्रुपले तयार गरेर चाहिँ लिएर आउनु भएको हो। र यो चलचित्र पनि एकदमै असल बनेको छ। अनि यसमा चाहिँ विशेष गरिकन उडन्ते पुत्रको विषयमा, यदि उडन्ते पुत्र अहिलेको समयमा भएको भए कस्तो प्रकारले चाहिँ माहौलहरू हुन्थ्यो र ऊ कसरी चाहिँ परमेश्वरमा अथवा आफ्नो पितामा फर्किन्थ्यो फर्किँदैन थियो, के गर्थ्यो, कस्तो हुन्थ्यो भन्ने विषयमा चाहिँ तयार गरिएको चलचित्र छ। अनि यो तिनवटा चलचित्रमा चाहिँ मैले काम गर्ने मौका पाएँ अहिलेसम्ममा भन्नुपर्छ। हजुर जी,
हजुर हजुर, एकदमै धेरै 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 धन्यवाद तपाईँलाई। साँच्चै तिनवटा चलचित्रहरूमा तपाईँले काम गरिसक्नु भएको रहेछ। कस्तो यो पहिलो फिल्म परिबन्धमा तपाईँले त्यतिखेर चाहिँ वर्कआउट गर्नुहुँदाखेरि के कस्तो के कस्तो सङ्घर्ष तपाईँले गर्नुभयो, के कस्तो अनुभूतिहरू सङ्घाल्नुभयो?
त्यो मेरो पहिलो फिल्म थियो, मैले पहिलो चाहिँ काम गरेको चलचित्र। त्योभन्दा अगाडि चाहिँ मैले क्यामेरा फेस गरेर त्यसरी अब फिल्ममा काम गर्ने मौका पाएको थिएन, मतलब गरेको अनुभव थिएन। त्योभन्दा अगाडि चाहिँ मैले यस्तो स्टेजमा हामीले चाहिँ नाटकहरू गर्थ्यौँ अनि इसाई नाटकहरू प्रस्तुत गर्थ्यौँ, ड्रामाहरू गरेको चाहिँ थुप्रै अनुभव थियो। त्यसपछि मलाई एकदमै रहर थियो कि अब चाहिँ म क्यामेरा पनि फेस गर्न चाहन्छु अनि त्यसको पनि अनुभव चाहिँ म लिन चाहन्छु भनिसकेपछि चाहिँ मैले चलचित्र परिबन्ध गर्ने चाहिँ अवसर पाएँ। र चलचित्र परिबन्ध चाहिँ हाम्रो डाइरेक्टर रविन गुरुङज्यूले बनाउनु भएको हो र उहाँले चाहिँ मलाई यसमा चाहिँ अलिकति मौका दिनुभयो र मैले धेरै कुराहरू सिक्ने मौका पाएँ। यो चाहिँ मेरो एउटा सिक्ने, मैले नयाँ कुराहरू सिक्ने अनुभव चाहिँ मैले यो चलचित्रबाट पाएँ। क्यामेरा फेसको कुराहरू भयो होइन, एक्टिङकै कुराहरू पनि भयो, अनि कस्तो हुन्छ अब यो एक्सन कटको कुराहरू अनि टेकको कुराहरू, विभिन्न कुराहरू हुन्छ। एउटा हुन्छ नि चलचित्र हेर्दाखेरि र चलचित्रमा काम गर्दाखेरिको अनुभव एकदमै फरक छ। अनि त्यो अनुभव चाहिँ मैले यो चलचित्र गर्दाखेरि पाएँ। धेरै कुराहरूको अनुभव भयो मलाई, टेक्निकली कुराहरू पनि, एक्टिङको कुराहरू पनि, यस्तो विभिन्न कुराहरूको चाहिँ राम्रो एउटा एक्सपिरियन्स गर्ने मौका चाहिँ मलाई यो सुरुवाती चलचित्रबाट भयो।
तपाईँ रेडियो जक्की पनि हुनुहुन्छ, तपाईँ एमसी पनि हुनुहुन्छ, विभिन्न स्टेज कार्यक्रममा भर्खरै तपाईँले भन्नुभयो विभिन्न कार्यक्रमहरूमा स्टेज कार्यक्रमहरूमा यहाँलाई निमन्त्रणा गरिन्छ कार्यक्रम प्रस्तोताको लागि अर्थात् एमसीको लागि। तपाईँ फिल्म क्षेत्रमा नायिका, हाम्रो नेपाली क्रिस्चियन फिल्महरूमा नायिकाको भूमिका नै निर्वाह गरिसक्नु भएको छ र सञ्चार माध्यम अथवा रेडियो कार्यक्रम तपाईँ गुड न्युज एफएममा तपाईँको आफ्नो कार्यक्रम चलाउनुहुन्छ र त्यहाँ तपाईँ कार्यक्रम प्रस्तोता, तपाईँ आरजे पनि हुनुहुन्छ। यो तिनवटा विधाको विषयमा अलिकति यस विषयमा हामी अन्तर सम्बन्धित रहेर कुराकानी गर्नु पर्दाखेरि तपाईँलाई यो तिनवटा पार्टहरूमा एउटा पार्ट चाहिँ रोज्नुहोस् पुनमजी भनेर तपाईँलाई कसैले भन्नुभयो भने तपाईँ यो तिनवटा कलाकारितामा कुन कुरालाई चाहिँ रोज्नुहुन्छ, किन?
चुनौतीपूर्ण प्रश्न हो यो चाहिँ, किनभने तिनवटै विधा मेरो लागि चाहिँ एकदमै एकदमै आशिषमय छ र मेरो मनदेखि चाहेको विधाहरू यो तिनवटै विधा। मलाई स्टेज प्रोग्राम गर्नु पनि यत्तिकै मलाई मनपर्छ अनि चलचित्र क्षेत्रमा काम गर्न पाउँदाखेरि म जस्तो उत्साहित हुन त सबैजना उत्साहित नै हुनुहुन्छ, म त्यस्तो धेरै उत्साहित हुन्छु। र रेडियोमा कार्यक्रम प्रस्तुत गर्ने त त्यो त मेरो हुनै भयो, प्रोफेसन नै मेरो त्यही नै हो। म चाहिँ कार्यक्रम प्रस्तुता नै भएको कारणले गर्दाखेरि तिनवटामा एउटा कुरा रोज भन्दाखेरि चाहिँ मेरो लागि एकदमै चुनौतीपूर्ण नै छ सोफी। र पनि अब मैले पहिलो प्राथमिकतामा चाहिँ राख्नु पऱ्यो भने मैले मेरो रेडियो प्रोग्राम, स्टेज प्रोग्रामलाई चाहिँ मैले पहिलो प्राथमिकतामा राखेर अनि दोस्रो प्राथमिकतामा चाहिँ मैले कलाकारितालाई राख्नुपर्ने हुन्छ। तर मेरो लागि यो तिनवटा नै एकदमै इम्पोर्टेन्ट छ। म यसलाई छान, यसलाई नछान, यसलाई चाहिँ नरोज अनि यसलाई चाहिँ रोज भन्यो भने चाहिँ म सक्नेवाला छैन। यो तिनटै कुरा मेरो लागि त्यति नै महत्त्वपूर्ण छ र मैले हृदयदेखि नै गर्नु चाहेको क्षेत्रहरू नै हो यो तिनवटा। र यसमा नै मैले चाहिँ आगामी दिनहरूमा पनि केही गर्छु भन्ने चाहिँ सोचहरू अनि योजनाहरू पनि राखेको छु।
हजुर हजुर हजुर, धेरै कठिन प्रश्न। वास्तवमा तपाईँलाई मनपर्ने तिनवटा विधामा एउटा विधा मैले यहाँलाई रोज्न लगाएँ र यहाँले निर्धक्कसँग एकदम गाह्रो अप्ठ्यारो भए पनि तपाईँले आरजेलाई रोज्नुभयो र दोस्रो तपाईँले एमसीलाई रोज्नुभयो। एनिवे, एउटा कलाकार अर्थात् एउटा क्रिस्चियन मिडिया कर्मी अथवा सञ्चारकर्मी आफ्नो सेवकाई र यसलाई पेसागत रूपमा पनि अगाडि बढ्न र सफल हुनको निम्ति के के कुराहरू चाहिँ एकदमै चाहिँदो रहेछ त त्यो व्यक्तिलाई, के के कुरा चाहिँ नभई नहुने कुराहरू के रहेछ त तपाईँको आफ्नो काम पेसा अनुभवको आधारमा हाम्रा श्रोताहरूलाई सेयर गरिदिनुहोस् न।
र सबैभन्दा पहिला त मानिस चाहिँ जो कोही पनि म पहिला चाहिँ कुन क्षेत्रमा जान्छु होइन, र कुन क्षेत्रको लागि चाहिँ म एकदमै ठिक छु, कुन क्षेत्रमा काम गर्दा चाहिँ मलाई एकदमै खुसी लाग्छ, समय बितेको पनि थाहा हुँदैन, र मेरो इन्ट्रेस्टको विषय चाहिँ के हो भन्ने कुरामा चाहिँ सबैभन्दा पहिला सुरुमा सबैजनालाई एकदमै क्लियर हुनुपर्छ। जुन कुरामा चाहिँ म एकदमै क्लियर छु, मलाई एकदमै म खुसी हुने, म समय बिताएको पनि थाहा नपाउने क्षेत्र भनेको चाहिँ मेरो यो जुन काम अहिले म गरिरहेको छु, सायद त्यो भएर पनि होला 12-13 वर्षदेखि म यो कामलाई निरन्तरता दिइरहेको छु। मेरो आफ्नो व्यक्तिगत कुराहरू पनि छ, मेरो आफ्नो व्यक्तिगत कतिवटा कुराहरू होला जसले मलाई कतिचोटि हुन्छ नि काम गर्न बाधा पनि देला, तर त्यो बाधा अडचन सबै कुराहरूलाई एकदमै साइडमा राखेर मनदेखि खुसी भएर एकदमै उत्साहित भएर म यो काम गर्छु। किनभने वास्तवमा मैले चाहेको नै यही नै हो कि म मिडिया क्षेत्रमा काम गर्न चाहन्छु। र त्यसपछि चाहिँ अर्को कुरा, हाम्रो इच्छा चाहना सँगसँगै अर्को चाहिँ परमेश्वरको इच्छा चाहना, उद्देश्य भन्छ नि एउटा, र एउटा परमेश्वरको दर्शन भनौँ। हरेक व्यक्तिको लागि परमेश्वरको दर्शन अनि योजना फरक फरक छ र कतिजना यसमा क्लियर हुनुहुन्छ, कतिजना क्लियर हुनुहुन्न होला। र म चाहिँ मेरो जीवनमा परमेश्वरले राख्नुभएको उद्देश्यहरूमध्येको एउटा उद्देश्य चाहिँ यो पनि हो जस्तो मलाई लाग्छ। अनि त्यो कारणले गर्दा पनि होला म यति लामो समयदेखि नै यो क्षेत्रमा अगाडि बढिरहेको छु। र मेरो आफ्नो उद्देश्य भनेको पनि परमेश्वरको महिमा गर्नु नै हो, चाहे जुनसुकै क्षेत्रबाट होस्, चाहे मैले बोलेर होस्, चाहे मैले एक्टिङ गरेर होस्, चाहे मैले स्टेज प्रोग्राम गरेर होस्, चाहे मैले जेसुकै गरौँ, मैले सेवाकाई गरौँ, सङ्गति गरौँ, सञ्चालन गरौँ, जे पनि गर्छु म, त्यसबाट परमेश्वरको महिमा हुनुपर्छ र परमेश्वरलाई चाहिँ पहिलो प्राथमिकतामा राख्नुपर्छ भन्ने कुरा चाहिँ त्यसमा म क्लियर छु। त्यसपछि पहिला सुरुमा चाहिँ कुन कुराले कुन काम गर्दा तपाईँलाई खुसी हुन्छ त्यो कुरामा हामी क्लियर हुनुपर्छ, कुन कुरा चाहिँ म गर्न चाहन्छु भन्ने कुरामा। त्यसपछि परमेश्वरको योजनालाई त्यसमा हेर्ने, खोज्ने होइन। अनि त्यसपछि चाहिँ त्यो सबै कुराहरूबाट चाहिँ हामीले गरेको कामबाट परमेश्वरको महिमा छ कि छैन, भइरहेको छ कि छैन भन्ने कुराहरूलाई पनि हेर्नुपर्छ। अब मेरो चाहिँ आफ्नो सेवकाई फिल्ड भएको कारणले गर्दाखेरि अवश्य पनि मैले परमेश्वरको महिमा यसबाट भइरहेको छ कि छैन भन्ने कुरालाई चाहिँ मैले हेर्नुपर्छ र त्यो अनुसार चाहिँ अगाडि बढ्नुपर्छ। सँगसँगै अब दान वरदानका कुराहरू पनि छन्, मेहनतका कुराहरू, तयारीका कुराहरू, प्रयासका कुराहरू पनि छन्। कहिलेकाहीँ निराशाका कुराहरू हुन्छ, कहिलेकाहीँ निरुत्साह पनि हुन्छ, कहिलेकाहीँ भनेको जस्तो कुराहरू गर्न सकिँदैन, कहिलेकाहीँ मानिसहरूले पनि निराश बनाउन सक्छन्, भएन, यस्तो भयो त्यस्तो भयो भन्न सक्छन्, विभिन्न तलमाथि हुन सक्छ। तर पनि यति कुराहरूमा चाहिँ हामी क्लियर भयौँ भने हामी अगाडि बढ्न सक्छौँ। जुनसुकै क्षेत्रमा, चाहे मिडियामा होस्, चाहे सेवकाईमा होस्, चाहे काममा होस्, कुनै पनि कुराहरूमा हामी अगाडि बढ्न सक्छौँ जस्तो मलाई लाग्छ, मेरो यो आफ्नो व्यक्तिगत अनुभव अनुसार।
हजुर हजुर हजुर, धेरै धन्यवाद छ तपाईँलाई। अब तपाईँ एउटा कलाकार भएको नाताले गर्दाखेरि फिल्ममा पनि तपाईँ 3वटा फिल्महरू, पछिल्लो फिल्म फाइनल डेस्टिनेसनसम्म तपाईँ आइपुग्नु भएको छ र आफ्नो अभिनय यात्रा तपाईँले निरन्तर अगाडि बढाइरहनु भएको छ। हजुर, यो यसरी चाहिँ तपाईँको आफ्नो कलाकारिता अगाडि बढाइरहनु भएको छ। एउटा कलाकारले सबै क्षेत्रहरूमा उसले जोरदार मेहनत परिश्रम गर्नुपर्ने हुन्छ। नृत्यको एउटा भाग पनि यसमा पर्न आउँछ। तपाईँले नृत्यलाई के कसरी लिइरहनु भएको छ अनि म्युजिक भिडियोमा के कसरी तपाईँले काम गरिरहनु भएको छ?
म्युजिक भिडियोमा चाहिँ मैले एउटा चाहिँ म्युजिक भिडियो अहिलेसम्म मैले एउटामा काम गरेको छु, त्यसमा पनि मैले यसो नाचेको छु हल्का फुल्का। र आगामी दिनहरूमा चाहिँ केही म्युजिक भिडियोहरूमा पनि काम गर्ने कि भन्ने योजनाहरू छ, तयारीहरू हामी गर्दैछौँ हामी केही टिमहरूसँग मिलेर। यो लकडाउनको अवस्थाहरू नभएको भए त सायद यतिखेरसम्ममा हामीले एउटा म्युजिक भिडियो, एउटा सर्ट फिल्म निकालिसक्थ्यौँ। सर्ट फिल्महरू त हामीले गरिरहेको छौँ, मैले केही सर्ट फिल्महरूमा काम पनि गरिरहेको छु विगत समयमा पनि, र अहिले भर्खरै पनि हामीले एउटा सङ्घर्ष भन्ने एउटा अहिले समसामयिक विषयमा रहेर सर्ट फिल्म पनि निकाल्यौँ। र हो त्यस्तै आगामी दिनहरूमा पनि लकडाउनको सिचुएसन नभएको भए अझै केही कुराहरू हामीले गर्ने योजना थियो, तर अब त्यो कुरालाई चाहिँ अबको समयमा हामी निरन्तरता दिने योजनाहरू छ र गर्दैछौँ। हजुर, यसरी नै अगाडि बढिरहेको छौँ।
हजुर हजुर, एकदमै खुसी लाग्यो। तपाईँ हामी कार्यक्रमको अन्तिम अन्तिम क्षणतिर आइरहेका छौँ। भर्खरै मात्रै हाम्रो वार्तालाप भए जस्तो महसुस हुन्छ। समय कति अजीब चिज, यसलाई रोकथाम र नियन्त्रण गर्न सकिन्न र यो हाम्रो आफ्नो काबुमा नै रहन सक्दैन।
साह्रै मजा लागिराखेको थियो, अर्थपूर्ण, साह्रै आशिषमय हाम्रो वार्तालाप भइरहेको थियो। कार्यक्रमको अन्तिम अन्तिमतिर हामी आइरहेका छौँ। तपाईँले यसरी सम्पूर्ण आफ्नो विधाहरू, जुन जुन विधामा तपाईँ हुनुहुन्छ, एमसी, तपाईँ आरजे, अनि तपाईँ यतातिर हाम्रो अभिनय क्षेत्र, फिल्म क्षेत्रमा पनि आबद्ध हुनुहुन्छ। यति हुँदाहुँदै पनि तपाईँले आफ्नो स्थानीय मण्डलीमा तपाईँले कसरी तपाईँले सहायता मद्दत पुर्याइरहनु भएको छ, तपाईँको योगदान कस्तो रहेको छ? किनभने तपाईँ एउटा मण्डलीको पनि सदस्य हुनुहुन्छ, एउटा मण्डलीको तपाईँ अङ्ग हुनुहुन्छ। तपाईँको कस्तो प्रकारको भूमिकाहरू तपाईँले खेलिरहनु भएको छ आफ्नो स्थानीय मण्डलीप्रति?
गेटसेमनी एयरपोर्ट चर्चमा चाहिँ सेवा सङ्गति गर्छु, पास्टर टेक हुन्छ। अनि म चाहिँ त्यहाँ कोयरमा छु र सङ्गति सञ्चालन गरेर मैले सहायता पुर्याइरहेको छु।
हजुर हजुर, एकदमै खुसी लाग्यो। कुनै पनि कुराहरू सफलता प्राप्त गर्ने भन्ने कुराहरू मात्रै यसले ठुलो महत्त्व र अर्थ राख्दैन कि सफलतालाई जोगाउने, त्यसलाई निरन्तरता दिने भन्ने कुरो पनि एकदमै प्रमुख कुरो हुन आउँछ। यहाँले आफ्नो सफलताहरूलाई अहिलेसम्म कसरी जोगाइरहनु भएको छ? तपाईँले के कस्ता हरकतहरू, तपाईँले कसरतहरू गरिरहनु भएको छ? तपाईँको आफ्नो जीवनमा तपाईँले आफ्नो एउटा जीवनको जिउने एउटा सिद्धान्त हुन्छ, सैद्धान्तिक पाटा हुन्छन् अनि व्यवहारिक पाटा हुन्छन्। आफ्नो अहिलेसम्म आय आर्जन गर्नुभएको सफलताहरूलाई सेवकाईमा, यो नितान्त सेवकाईसँग सम्बन्धित कुराहरू पनि छन्। कसरी तपाईँले यी सफलताहरूलाई अहिलेसम्म संरक्षण गरिरहनु भएको छ?
पहिलो महत्त्वपूर्ण कुरा भनेको त प्रार्थना नै हो र परमेश्वरलाई पहिलो प्राथमिकतामा राख्नु नै हो। अशोकजी, हामी इसाईहरूको चाहिँ एउटा मुख्य कुरा भनेको नै हामीले बिर्सन नहुने र हामीले कहिले पनि हुन्छ नि अलिकति यसलाई अवहेलना गर्न नहुने कुरा चाहिँ कहिलेकाहीँ हुन्छ नि हामी बिर्सन्छौँ। हाम्रो आफ्नो दान वरदान अनि हाम्रो आफ्नो उद्देश्य योजनालाई पहिलो प्राथमिकतामा राखेर परमेश्वरको कुराहरूलाई चाहिँ हामीले कहिलेकाहीँ अलिकति साइडमा राख्ने अवस्थाहरू पनि आइरहेको हुन्छ। तर हामीले चाहिँ सबैभन्दा पहिलो स्थानमा परमेश्वरलाई राख्ने र त्यसपछि परमेश्वरमा भरोसा गर्ने कामहरू चाहिँ हामीले निरन्तर गर्नुपर्छ। त्यसपछि आफ्नो दान वरदानहरूलाई कसरी हुन्छ चाहिँ तिखार्दै लाने, अझै प्रयोग गर्दै लाने, अझै मेहनत गर्दै जाने कामहरू चाहिँ हामीले गर्नुपर्छ। र हजुरले सफलता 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 भन्नुभयो, कतिचोटि असफलता असफलता असफलताका कुराहरू पनि देखिन्छन्, निरुत्साहका कुराहरू पनि हुन्छन्, निराशाका कुराहरू पनि हुन्छन्, कतिचोटि तलमाथिहरू पनि भइरहेको हुन्छ हाम्रो कामहरूमा। हाम्रो यो जुन एउटा स्थान छ त्यसलाई ब्यालेन्समा राख्नको लागि कतिवटा चुनौतीका कुराहरू पनि आउँछन्। तर यो सबै चुनौतीहरूलाई चाहिँ परमेश्वरको हातमा राख्दै होइन, आफ्नो जिम्मा के छ त, आफ्नो जिम्मेवारी के छ, आफ्नो काम के छ त, त्यसलाई चाहिँ अलिकति पनि निराश नभइकन निरन्तर लागि पर्दै अगाडि बढाउँदै लिएर गयो भने अवश्य पनि सफलता, उन्नति, प्रगति भन्ने कुराहरू चाहिँ हाम्रो लागि छँदै नै छ। परमेश्वरले अलरेडी नै हामीलाई दिइसक्नु भएको कुरा हो। अब परमेश्वरको वचनले पनि भन्छ, ईश्वरको राज्य र धार्मिकता चाहिँ पहिला खोजिकन उहाँको धार्मिकता अनि सबै कुराहरू चाहिँ तिमीहरूलाई थपिनेछ भनेर परमेश्वरको वचनले भन्नुभएको कारणले गर्दा मेरो जीवनको एउटा मोटो चाहिँ यही नै पनि हो कि म चाहिँ पहिला परमेश्वरको राज्य धार्मिकताको खोजी गर्छु र बाँकी काम परमेश्वरले मेरो जीवनको लागि गर्दै नै जानुहुनेछ। र जुन मेरो सफलताका कुराहरू भन्नुभयो, जुन मैले गर्ने उपलब्धिका कुराहरू जो छ, जो अझै गर्न बाँकी छ जीवनमा, र ती सबै कुराहरूमा चाहिँ परमेश्वरले मलाई सहायता गरी पनि रहनु भएको छ र निरन्तर गर्दै जानुहुनेछ भन्ने मलाई विश्वास छ। यति हो, परमेश्वरलाई पहिलो प्राथमिकतामा राखेर उहाँलाई हेरेर भरोसा गरेर चाहिँ अगाडि बढ्नुहोस्। हरेक अवस्था परिस्थितिमा सफलता, उन्नति, प्रगति र तपाईँको उद्देश्य योजना पुरा गर्ने काममा परमेश्वरले तपाईँलाई सहायता गर्नुहुन्छ। अनि अर्को एउटा वचन पनि छ, तिमीहरूको सारा योजनाहरू चाहिँ परमेश्वरको हातमा सुम्पिदेऊ र त्यसमा तिमीहरू सफल हुनेछौ भनेर परमेश्वरको वचनले भन्छ। अनि म चाहिँ त्यही नै गर्छु, कुनै पनि जिम्मेवारीहरू मेरो अगाडि आइपुग्छ प्रभु म तपाईँको हातमा राख्छु। अब काम गर्ने म होइन, तर मद्वाराबाट भएर तपाईँले गर्नुहोस्, मलाई सिकाउनुहोस्, मलाई चलाउनुहोस्, मलाई प्रयोग गर्नुहोस्। यस्तो खालको जिम्मा आउँदैछ, यस्तो खालको काम मैले गर्नुपर्दैछ, हो यसमा मलाई सिकाउनुहोस् भनेर चाहिँ म परमेश्वरको हातमा राख्छु। अनि बाँकी तयारी चाहिँ म आफै गर्छु, मैले आफूले गर्नुपर्ने तयारीहरू म गर्छु। परमेश्वरको हातमा राखेर म एकदमै निर्धक्क भएर आफ्नो कामहरू गर्छु। अनि साँच्चै नै त्यसमा परमेश्वरले मलाई सफल पनि बनाउनु भएको छ, आशिषित पनि बनाउनु भएको छ।
हजुर, साह्रै राम्रो जवाब दिनुभयो।
तपाईँले परमेश्वरको राज्य र उहाँको धार्मिकता खोजी गर भनेर जुन कुराहरू यहाँ हाइलाइट गर्नुभयो, एउटा सफलता जोगाउने व्यक्तिले यो काम गर्नुपर्छ भन्ने कुरालाई यहाँले अलिकति जोड दिएर भन्नुभयो। र यत्रो धेरै तपाईँलाई यति विघ्न विभिन्न तपाईँको चाहिँ अलिकति बहुप्रतिभा दिनुहुने परमेश्वर, तपाईँलाई हरेक क्षेत्रमा सबल बनाउनु हुने, तपाईँलाई प्रयोग गरिनुहुने यो परमेश्वरलाई चाहिँ तपाईँले अथवा प्रभु येशू ख्रीष्टलाई कसरी तपाईँले चिन्नुभयो, कसरी तपाईँले उहाँलाई प्राप्त गर्नुभयो भन्ने खुल्दुली पनि हाम्रो तमाम श्रोताहरूलाई हुनसक्छ। तपाईँले आफ्नो उद्धार र मुक्तिको गवाही हाम्रा श्रोताहरूलाई दिनुहोस् न छोटकरीमा।
म चाहिँ एकदमै सानो हुँदाखेरि नै यस्तै 4-5 क्लासमा पढ्दाखेरि बाल सङ्गतिको टाइममा नै मैले प्रभु पाएको हो। मेरो परिवारले भनौँ न, मेरो मम्मी बाबाले प्रभुलाई पाउनु भएपछि उहाँहरूले हामीलाई मण्डलीमा लिएर जानुभयो र त्यसरी चाहिँ हामीले प्रभुलाई पायौँ। तर अब अभिभावकले मण्डलीमा लिएर जानु भएर हामीले चाहिँ प्रभुलाई ग्रहण गऱ्यौँ भन्दैमा चाहिँ अब वास्तवमा जबसम्म व्यक्तिगत एउटा परमेश्वरसँगको एन्काउन्टर हुँदैन तबसम्म चाहिँ मानिसले परमेश्वरलाई चिन्न सक्दैन होइन। मैले पनि अब जान चाहिँ म सानैदेखि नै मण्डली गएको हो। मेरो मम्मीले बाबाले पाउनु भएपछि मेरो बाबा चाहिँ बाहिर विदेशमा हुनुहुन्थ्यो, उहाँले बाहिर विदेशमा चाहिँ प्रभुलाई एउटा मण्डलीमा पाउनु भएपछि चाहिँ हामीलाई पनि मण्डली जानको लागि उहाँले इन्करेज गर्नुभयो। हामी सबैजना परिवार मण्डली गयौँ। त्यसपछि म चर्च जान सुरु गरेँ। सुरुमा त अब के हो के हो होइन, मण्डली जान थालेँ, सबै कुराहरू मेरो लागि नौलो थियो। तर जब मैले व्यक्तिगत रूपमा परमेश्वरको विषयमा खोज्न थालेँ, वास्तवमा को हुनुहुन्छ त प्रभु येशू ख्रीष्ट भनेर उहाँलाई एकदमै हृदयदेखि खोज्न सुरु गरिसकेपछि चाहिँ मैले वास्तवमै उहाँलाई भेटाएँ, उहाँको उपस्थितिलाई महसुस गरेँ। उहाँको त्यो जब उपस्थिति र छुवाईलाई मैले पाएपछि चाहिँ त्यसपछि वास्तवमा उहाँ को हुनुहुँदो रहेछ भन्ने कुराहरूलाई चाहिँ मैले हुन्छ नि दैनिक जीवनमा चाहिँ जिउँदै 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 अलिक अझै नजिक अझै नजिक हुँदै उहाँलाई चिन्ने मौका चाहिँ मैले यसरी पाएको हो। त्यस्तो हुन्छ नि, यस्तो भएर मैले प्रभु पाएँ, मैले त्यस्तो भएर प्रभु पाएँ भन्दा पनि हामी परिवारै प्रभुमा गएको हौँ, सानैदेखि नै प्रभुमा हुर्किएका हौँ। तर प्रभुमा हुर्किने क्रममा चाहिँ विभिन्न उतार चढाव, विभिन्न अवस्था परिस्थितिले चाहिँ परमेश्वरमा अझ धेरै नजिक लिएर जाने काम चाहिँ मलाई गरेको छ। अनि त्यसरी प्रभुलाई चाहिँ हामीले पायौँ भन्नु पर्यो।
हजुर हजुर, यो तपाईँको आफ्नो उद्धार मुक्तिको गवाही तपाईँले साँच्चै दिनुभयो हाम्रा श्रोताहरूलाई, तपाईँलाई धन्यवाद छ। जाँदा जाँदै अन्तिममा यस आशिषका पलहरू कार्यक्रमबाट हाम्रा तमाम श्रोता तथा दर्शकहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
सबैभन्दा पहिला त म परमेश्वरलाई धन्यवाद दिन्छु कि यो समय अवसर उहाँले दिनुभयो र यसरी आफ्नो आशिषको पलहरू चाहिँ बाँड्ने मौकाहरू दिनुभयो। मलाई एकदमै आशिष महसुस भइरहेको छ अशोकजी, र म यही भन्न चाहन्छु, जो जति दर्शकहरू हामीलाई हेर्दै हुनुहुन्छ, जो जति श्रोता हामीलाई सुन्दै हुनुहुन्छ, तपाईँ जुन ठाउँमा हुनुहुन्छ, जुन अवस्थामा हुनुहुन्छ, तपाईँ विशेष हुनुहुन्छ, तपाईँ महत्त्वपूर्ण हुनुहुन्छ। आफ्नो आफ्नो क्षेत्रमा रहेर असल प्रकारले काम गर्दै अगाडि बढ्नुहोस् भन्न चाहन्छु। म परमेश्वरको सेवकाई गरिरहेको छु, म मिडिया क्षेत्रमा छु, म कलाकारितामा पनि अगाडि बढ्ने प्रयास गरिरहेको छु र यी सबै कुराहरूको पहिलो प्राथमिकता म परमेश्वरलाई नै राखिरहेको छु र उहाँलाई नै राख्ने मेरो योजना उद्देश्य छ आगामी दिनहरूमा। तपाईँले पनि आफ्नो आफ्नो उद्देश्य योजना बनाउनु भएको छ होला, यस्ता थुप्रा आशिषको पलहरू छन् होला तपाईँको जीवनमा पनि। ती कुराहरूलाई सम्झिएर अझै उत्साहित हुनुहोस्, कारण परमेश्वरले आगामी दिनहरूमा अझै धेरै आशिषको कुराहरू तपाईँको लागि राख्नु भएको छ। सँगसँगै यसरी नै अरूलाई पनि उत्साह दिनुहोस् भन्ने यो उत्साह पनि दिन चाहन्छु। जसरी मैले आज केही कुराहरू राखेर तपाईँहरूलाई उत्साह दिने प्रयास गरेँ, त्यसरी नै एकले अर्कालाई उत्साह दिँदै आनन्दित हुँदै प्रभुमाथि भरोसा गर्दै उहाँलाई पहिलो प्राथमिकतामा राख्दै अगाडि बढ्नुहोस् भन्न चाहन्छु।
कार्यक्रममा आइदिनु भयो, आफ्नो सहभागी जनाइदिनु भयो, नम्रतापूर्वक हाम्रो आग्रहलाई यहाँले स्वीकार गरिदिनु भयो, धेरै धन्यवाद तपाईँलाई।
धेरै धेरै धन्यवाद अशोकजी, यो मौका अवसर दिनुभएको लागि र आफ्ना केही उत्साहका कुराहरू, आशिषको कुराहरू, अनुभवको कुराहरू बाँड्ने मौका दिनुभएको लागि तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
जय मसीह, नमस्कार।
यो हो आशिषका पलहरू, यो हो आशिषका पलहरू।